बिचरा सोझी भुन्टीमाथि विभिन्न खालका आरोप लगाउने आफ्नै जेठानीलाई आफ्नै जेठानीका बाले झापट हानेपछि भुन्टीलाई निकै खुसी मिलेको छ। सधैँ उसलाई बोल्नै नसकिने र केही कुरा गर्यो भने उस भुन्टीका कुरा भुइँमा खस्नै नदिने र भुन्टीलाई सधैँ हेप्ने र भुन्टीलाई सधैँ पेल्न मात्र खोज्ने र त्यो घरबाट निकाल्न मात्र खोजिरहने श्रीयाको भने गालामा झापड भेटेकी छिन्। आफ्नै बाले आएर सहर आएर झापट हानेपछि श्रीयाको होस उडेको हो। आफ्नो बा र आमालाई भनेर आफ्नो श्रीमान भुवनसँगको सम्बन्ध सिद्ध्याउँछु र अब म यहाँबाट आजाद हुन्छु भन्ने निकै ठुलो सपनाहरू बुनिरहेकी थिइन्। आफ्नो दाइले भाइ त्यो अवस्थामा हुँदा माया गरेको देख्न नसकेपछि आफू आफ्नो श्रीमान बुहारीसँग लागेका जस्ता घिनलाग्दा शब्दहरू प्रयोग गरिसकेपछि भुवनले श्रीयाको गाला फुट्ने गरी पहिल्यै हानिसकेका थिए। सोच पनि कति धेरै घटिया र कति खराब रहेछ। बिचरा भुन्टी आफ्नो श्रीमानको त्यो छ हालत। एकातिर माइतीहरूले पनि उसलाई सहजै स्वीकार्न मानिरहेका छैनन्। आफूले गरेका धेरै पुण्यका कामहरू सम्झिँदै भुन्टी निकै खुसी त थिइन्, तर आफ्नै जेठानीबाट सदाबहार अपहेलित भइरहेका शब्दहरूबाट भुन्टीले कहिले छुटकारा पाइरहेकी थिएनन्। तर अब जसरी हुन्छ भुन्टीले छुटकारा पाउँछिन् भन्ने ठुलो आश भने सबैलाई थियो। नभन्दै त्यही भयो र जब आफ्नै बाले श्रीयाको गाला फुट्ने गरी हानेपछि श्रीयालाई पनि गल्तीको रियलाइज भयो कि जब मैले आफ्नै श्रीमान त्यति सोझो हुँदाहुँदै अरू कुनै केटीहरूसँग लागेको भन्दै साथीहरूसँग भन्नु साह्रै ठुलो गल्ती गरेछु र बिचरा भुन्टीको झन् के दोष थियो र। तर भुन्टीलाई फसाउन र त्यो घरबाट निकाल्न र आफू पनि त्यहाँबाट निस्किन खोज्दा घरमा यति ठुलो रडाको मचियो र झगडा पर्यो र आफ्नै बालेसम्म पनि कहिले मलाई हात उठाउनु भएको थिएन, तर बाले पनि मलाई आज हात उठाउनु भयो भन्दै हुन्छन्। र उता भूपेन्द्रलाई सिद्ध्याउने प्लान बनाएका जेलबाट छुटेका केटाहरू भने भुन्टीलाई त्यही केटासँग बिहे गराउने र भूपेन्द्रलाई देखाउने निकै ठुलो सोचमा छन्। र अब भुन्टीलाई कताबाट कता भएर फसाउने त होइनन्, तर त्यो फस्नुभन्दा अगाडि भुन्टीले निकै नै कुरा सोचिसकेकी हुन्छन् र भुन्टीलाई फसाउन त्यति सजिलो भने छैन। भुन्टी सोझी देखिन्छन्, तर भुन्टीका मनभित्र धेरै कुराहरू लुकेका छन् र आफू निकै अप्ठ्यारोमा परे पनि कसरी हुन्छ आफू बच्न चाहन्छन् र त्यही कुरा आज भुन्टीको जिन्दगीभरि लागू भइरहेको छ। नपढेकी होलिन्, सोझी होलिन्, गरिबकी छोरी होलिन्, तर आफूले आफ्नो हैसियत बिर्सेकी छैनन् र आफू सोझो हुनु नै सबैको आँखाको तङ्गारो बनेकी छिन्।